तपाईँ त भिन्दै, अब तपाईँ त बुद्धिजीवी पनि होइन, तपाईँ त रिपोर्टर्स क्लबको अब के भन्ने मिडिया, मोगल मिडिया, तपाईँले समात्छ नेक्स्ट सिरोहिया नम्बर 1 नम्बर 2 तपाईँ। किन अब त टार्गेट त तपाईँहरू परिसक्यो, टार्गेट त मिडियामा परिसकेको छ। सिरोहिया नम्बर 1, ऋषि धमला नम्बर 2। दिपेन्द्रले वंशनाश गरेको चाहिँ हो, मेन कुरा चाहिँ हो लभ अफेयर नै हो, त्यो बिहेको सम्बन्ध कुरा चाहिँ थियो। अब राणाबाटले छानबिन गर्ने प्रश्नै उठ्दैन थियो। त्यहाँ त पुलिसले सिबिआईले यस्ताले जाँचबुझ गर्नुपर्ने ठाउँमा पोलिटिसियनहरू राखेर चाहिँ जाँचबुझ गरे जस्तो देखाए, त्यो के पनि भएन। तर त्यो जाँचबुझ समितिले चाहिँ गएर राजपरिवारको त्यहाँ भएका व्यक्तिहरूसँग केही परामर्श गरेको चाहिँ छ। त्यसबाट पनि बुझिन्छ कि दिपेन्द्र हत्या गरेको हो। किन कोमलले के भएन त? कुरा के भनेदेखि दिपेन्द्रले गोली हान्दै जाँदाखेरि ढले, एकपछि अर्को ढल्दै गए, ढल्दै गए, ढल्दै ढल्दै जाँदाखेरि एउटा दिदी ढल्यो, अर्को दिदी ढल्यो, त्यसमाथि कोमल ढल्यो, उसलाई गोली लगाइसकेको छ, उसले ढल्यो। त्यसपछि दुईवटा त मरिसकेका थिए, उसको माथि अरू राजकुमारीहरू ढल्दाखेरि चाहिँ नि उनी बचिन्। आखिरमा बताउँ तपाईँहरूलाई, आजको दिनसम्म पनि एक्स राजा एक्स रानी कोमलको चाहिँ नि छातीमा जुन गोली छ नि त्यो निकालिएको छैन, निकाल्न सकिएन। के त्यो निकाल्यो भनेदेखि उनको डेथ हुनसक्छ। पिआर सत्याल हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, उहाँ डेथ भइसक्यो। मदन उपाध्याय अहिले पनि हुनुहुन्छ र म, हामी तिनजनाले त्यो जन्म सङ्ग्रह दिनमा अलिक घोटाला गरेका छौँ। हामीले त्यो बेला मोटर धेरै थिएन, ट्राफिक धेरै थिएन, हामीले मान्छेहरूलाई यता उता ओसारेर भोट गरायौँ, उता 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 ओसारेर भोट गराएको हो। अब ट्राफिक थिएन, बिहान यता भोट गराए, त्यही मान्छे अब नम्बर ठाउँ ठाउँ ठाउँमा नाम थियो, बिरुवा कर्मचारीहरू हामीले पुऱ्याएका हौँ। हाम्रो नेताको, जेन्युन नेताको खडेरी परेको छैन नेपालमा, कम्प्लिट मरुभूमि भएको छ। त्यसैले यो व्यवस्थाले नै अब हामी अगाडि बढ्नै सक्दैनौँ। यो व्यवस्थामा हामीले जन्माउने अब यस्तै नेताहरू हुन्, यो चलखेल यही हुने हो। 36-46 सालदेखि हामीले खालि गठबन्धीको सरकार, मिलिजुली सरकार, काले काले मिलेर खाउँ भालेको सरकार, अब त काले काले मिलेर खाउँ भाले साले साले पनि मिलेर खान थालिसकेको छ। भनेदेखि यस्तो सरकार अब जति तपाईँ इलेक्सन गर्नु यही हो हाम्रो नतिजा। कुनै हालतमा नेक्स्ट इलेक्सन चाहिँ नि संसदीय व्यवस्थाको लागि हुनै हुँदैन। यो भयो भनेदेखि हामी खत्तमै। तर हिम्मत कसैले पनि आँट गर्दैन, कोही पनि देशव्यापी चुनिन हिम्मत गर्न सकेन अहिलेका नेताहरू। प्रचण्ड जस्तो धोकेबाजले के भन्थ्यो देउवालाई भनेदेखि मेरो विचारमा हेर्नुहोस् देउवाजी, म ओलीसँग कम्फोर्टेबल छैन, ओलीले मलाई पेल्न खोजिरहेको छ, तपाईँ र हामी कति कम्फोर्टेबल थियौँ, अब मेरै बुद्धिले म गएको हुँ, तर अब हामी फेरि मिलौँ। अघिल्लो पालि म प्रधानमन्त्री भएँ, यसपालि तपाईँ प्रधानमन्त्री, छैटौँ पालि तपाईँ प्रधानमन्त्री भनेर देउवालाई अवश्य पनि लोभ्याएको छ। माधव नेपाल किन देउवाका पुगे, किन थाहा छ? यो कुरा उनले सन्को पाए कि देउवा र यो ऊ चाहिँ नि देउवा र चाहिँ नि प्रचण्ड अब कोही 1-2 महिनामा मिल्छन्, मिलेपछि त यतापट्टि खुट्टा राख्नु पर्यो। सो माधव नेपाल पनि त्यही सुईको पाएरै गएका हुँ देउवालाई भेट्न। गणतन्त्र आउँदाखेरि मैले बत्ती बालेको थिएँ, तर गणतन्त्र आएको रहेछ, राजा ज्ञानेन्द्र मात्रै फ्याँकिया रहेछ। यहाँ त 22 र 24 राजा टन्नै भरिए अहिले त टन्नै। अनेक अनुमान गरे, म दिपेन्द्रको चाहिँ मुकुटधारी मान्छे आयो भने, कहिले यताबाट चाहिँ नि टनल सुरुङ खनेर गएको छ भने धेरै कुरा भने, त त्यो होइन। कुरा चाहिँ के भने दिपेन्द्रले वंशनाश गरेको चाहिँ हो, मेन कुरा चाहिँ हो लभ अफेयर नै हो, त्यो बिहेको सम्बन्ध कुरा चाहिँ थियो। अब कुरा आउँछ त्यसपछि छानबिन किन भएन? के भयो भनेदेखि त्यसमा याद गर्नुहोस्, वंशनाश भएको छ राजाको, सबैजना प्यारालाइज भए। गिरिजाबाबु त्यस बेलामा प्रधानमन्त्री र राजा नहुने बित्तिकै उहाँ सर्वे सर्वा हुनुहुन्थ्यो। उहाँ जस्तो व्यक्ति पनि अब कम्प्लिट प्यारालाइज हुनुभयो, केही गर्न सक्नु भएन, कसरी अगाडि बढ्ने कसैलाई थाहा छैन। त्यस्तो घटना कोत पर्वपछि भण्डारकालपछि त्यस्तो भएको छैन भनेदेखि कसैलाई थाहा छैन कसरी अगाडि बढ्ने भन्ने कुरा। त्यसै त्यसमा छानबिनमा कस्तो भयो भनेदेखि कुनै पनि छानबिन भएन। त्यो रगत जहाँको त्यहीँ थियो त्यसलाई पछि पुछपाछै गरियो, त्यो कोठालाई बन्दै गरियो, त्यो घरलाई नै बन्द गरियो र छानबिन समिति पछि बनाए, राणाभाटको अन्डरमा छानबिन समिति बनाए। अब राणाभाटले छानबिन गर्ने प्रश्नै उठ्दैन थियो।
त्यहाँ त पुलिसले, सिबिआईले यस्ताले जाँचबुझ गर्नुपर्ने ठाउँमा पोलिटिसियनहरू राखेर चाहिँ जाँचबुझ गरे जस्तो देखाए, त्यो के पनि भएन। तर त्यो जाँचबुझ समितिले चाहिँ गएर राजपरिवारको त्यहाँ भएका व्यक्तिहरूसँग केही परामर्श गरेको चाहिँ छ। त्यसबाट पनि बुझिन्छ कि दिपेन्द्र हत्या गरेको हो। त्यहाँबाट भेरी इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने किन सबैको सबै वंश गयो, किन ज्ञानेन्द्रको चाहिँ नि कसलाई पनि केही भएन, ज्ञानेन्द्रलाई केही भएन, पारसलाई केही भएन, किन त? ज्ञानेन्द्रको मिसेस कोमललाई केही भएन, किन भन्दाखेरि यो भेरी इन्ट्रेस्टिङ कुरा छ। अब यहाँ त मैले बताउँछु, विश्वास गर्नुहोस् या नगर्नुहोस्, ज्ञानेन्द्र त्यो बेलामा क्राउन प्रिन्स, उनी पूर्व चाहिँ नि प्रोग्राम अनुसार उनी वीरगन्जमा थिए। वीरगन्जबाट त्यही दिन उनी हेटौँडा आउनु थियो प्रोग्रामको लागि। दिपेन्द्रले ज्ञानेन्द्रलाई त्यो दिन 3 चोटि फोन गरेर हजुर सवारी होस् आज बेलुकाको पार्टीमा भनेको छ। 3 पटक उहाँले फोन गरेर हजुर सवारी हुनैपर्छ, आउनै पर्छ भनेर भनेको छ। त ज्ञानेन्द्रले के भनेको छ भनेदेखि मेरो त प्रोग्राम छ, पूर्व निर्धारित प्रोग्राम छ, म कसरी आउने? होइन, सवारी हुनैपर्छ। 3 चोटि गरेँ, ज्ञानेन्द्र आउनु सकेन, ऊ पोखरा पुग्यो। अब पोखरा पुगेपछि यहाँ के घटना भयो, जे भयो, त्यसबाट मुवा बडामा रत्नाले चाहिँ नि उहाँलाई त्यो घटनापछि फोन गरेर तिमी तुरुन्तै आऊ भनेर उहाँले हुकुम भएपछि अब ज्ञानेन्द्र यहाँ आउनु पर्यो। आउँदाखेरि ज्ञानेन्द्रको भनाइअनुसार चाहिँ नि किन बोलायो पनि थाहा छैन, तर जब बोलाउँदाखेरि जुन किसिमको राजकीय त्यो प्रोटोकल अनुसार उहाँलाई लग्यो, उहाँले भन्दा के गडबडी त धेरै ठुलो भएको छ, किनभनेदेखि राजकीय प्रोटोकल अनुसार, राजाको प्रोटोकल अनुसार मलाई बोलाइएछ। सो गजुरीबाट यहाँ आउँदाखेरि उनलाई जुन क्याभलकेडमा ल्याइयो उनलाई शङ्का पर्यो र यहाँ आउँदाखेरि त अब यो भएको बुझिहाल्यो। अब कोमल किन के भएन मान्छेले भन्छन्, अब त्यो म त बताउँछु, भेरी इन्ट्रेस्टिङ छ यो कुरा। अरू सब शारदालाई गोली लाग्यो, उनी खत्तम भए, शान्ति शाहजादी शान्ति खत्तम, शाहजादी खत्तम, सबै खत्तम भए, किन कोमललाई के भएन त? कुरा के भनेदेखि दिपेन्द्रले गोली हान्दै जाँदाखेरि ढले, एकपछि अर्को ढल्दै गए, ढल्दै गए, ढल्दै ढल्दै जाँदाखेरि एउटा दिदी ढल्यो, अर्को दिदी ढल्यो, त्यसमाथि कोमल ढल्यो, उसलाई गोली लागिसकेको छ, उसले ढल्यो, त्यसपछि दुईवटा त मरिसकेका थिए, उसको माथि अरू राजकुमारीहरू ढल्दाखेरि चाहिँ नि उनी बचिन्। आखिरमा बताउँ तपाईँहरूलाई, आजको दिनसम्म पनि एक्स राजा, एक्स रानी कोमलको चाहिँ नि छातीमा जुन गोली छ नि त्यो निकालिएको छैन, निकाल्न सकिएन। के त्यो निकाल्यो भनेदेखि उनको डेथ हुनसक्छ। त्यसैले कोमललाई केही नभए होइन। पारसको बारेमा, पारसलाई किन केही भएन त भन्दाखेरि कुरा के थियो भने त्यहाँ जुन लभ अफेयर चलेको थियो त्यो लभ अफेयरमा दिपेन्द्रको पक्षमा दुईजना मात्रै थिए, एउटा निराजन, एउटा पारस, अरू सबै परिवार चाहिँ नि मुवा पक्षका थिए। सो दिपेन्द्रको टार्गेट चाहिँ नि जो जो उसको अगेन्स्टमा थिए उनी टार्गेट थिए, तर आफ्नो पक्षको पारस थियो, निराजन थियो। सो पारसलाई कसरी बाँच्यो भन्दाखेरि पारसलाई दिपेन्द्रले छोडिदिया हो, छोडेकै हो। त त्यसमै तपाईँ सोध्नु होला, तब निराजनलाई किन मार्यो त? के भनेदेखि हेर्नुहोस्, राजाको छोराहरूमा उनीहरूसँग हतियार बोक्ने उनीहरूलाई चाहिँ ऊ हुन्छ, पर्मिसन हुन्छ, स्पेसिफाइड हतियार बोक्ने हुन्छ। निराजनसँग पनि पिस्तोल छ, दिपेन्द्रसँग पनि पिस्तोल छ, त्यो उनीहरूको चाहिँ नि हक अधिकार छ। अब दिपेन्द्रलाई थाहा छ कि मेरो भाइसँग पिस्तोल छ, दिपेन्द्रले आमालाई ठोकिसक्यो, आमा ढलिसकिन्। निराजनले के गरेको छ भनेदेखि उनले भाइ दाईलाई चाहिँ दाई ह्यान्ड्स अप, दाई नगरौँ भन्दै गएको छ, तर उसले दिपेन्द्रलाई के परेको जस्तो मलाई लाग्छ भनेदेखि मुवालाई ढालेँ, बुवालाई ढालेँ, भाइ मतिर आएछ, उसँग पिस्तोल छ, उसले मलाई हान्छ। जबकि निराजनले बाहिर निस्किनु अगाडि त्यो पिस्तोल झिकेर भुइँमा फ्याँकिसकेको छ। त्यो कुरा दिपेन्द्रलाई थाहा भएन। रिजल्ट के भयो भनेदेखि दिपेन्द्रले मन नलाग्दै नलाग्दै निराजनलाई पनि ठोक्यो। त्यसरी चाहिँ यहाँ धेरै माखी सानो छ। अब त्यहाँ मान्छे भन्छन् एडिसी के गरेर बसेका छन्, त्यो राजदरबार नबुझ्ने मान्छेहरू त्यो भन्छन्। एडिसीहरू एकदम पक्का थिए, उनीहरू जहाँ त्यो राज परिवारको जुन त्यो जमघट हुन्छ नि त्यहाँभित्र कोही पस्न पाउँदैन। उनीहरू आफ्नो अब हुन्छ नि, अब किल्ली बिल्ली हुन्छ, इल्ली बिल्ली हुन्छ, रमाइलो हुन्छ, अब त्यहाँ हुन्छ नि त्यो सबै अब परिवारमा जे हुन्छ हुन्छ।
त्यस्तोमा चाहिँ एडिसीहरू त्यो जमघटभन्दा धेरै पर, निकै पर ढोकामा बस्छन् र उनलाई यताबाट फोन नगरिकन उनी छिर्न पनि पाउँदैनन्, एडिसी पनि छिर्नै पाउँदैनन्। भनेदेखि त्यो दिन राजा वीरेन्द्रको एकदम निकटको एडिसी, उहाँको नाम सुन्दर राणा मगर, सुन्दर राणा मगर, उहाँ एकदम नजिकको चाहिँ नि एकदम निकै चाहिँ नि एफिसियन्ट एडिसी हुनुहुन्थ्यो। उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको छ आफ्नो किताबमा चाहिँ नि, ठ्याक्कै आवाज सुनियो के हो यहाँ भनेर त्यहाँभित्र दौडुन्जेलसम्म चाहिँ त यहाँ सबै काण्ड भइसकेको छ। त्यही व्यक्तिले हो जसले राजा वीरेन्द्रलाई मोटरमा हालेर त्यो स्पिडमा चाहिँ नि त्यो मोटर दौडाएर चाहिँ नि मिलिट्री हस्पिटल पुऱ्याएको, त्यो एडिसी हो त्यो जसले पुऱ्यायो। त्यहाँ पुग्दाखेरि त राजाको वीरेन्द्रको त मोटरमा पनि सम्म पनि राजाको हत्या, राजाको डेथ भएको थिएन, त्यसपछि राजाको डेथ भयो। पछि मैले यो कुरा धेरै कुरा कहाँबाट थाहा पाएँ भनेदेखि राजाको कान्छी बहिनी प्रिन्सेस शोभा राजाको काखमा, उहाँको काखमा राजाको शिर राखेको थियो दिपेन्द्रले सेकेन्ड टाइम हान्दाखेरि, र दिपेन्द्र आयो रे उहाँलाई हेऱ्यो, उहाँको काखमा छ, नजिकै गयो, बुवा त बाँचेकै छ। त्यो गोली हान्दाखेरि त्यो गोलीको छर्राले उहाँ प्रिन्सेसको यानि तिनवटा औँलै गयो, यसरी छेक्दाखेरि औँला पनि गयो। त्यति नजिकैसम्म आफ्नो भतिजालाई उहाँले देखेको छ। त्यसैले यो हत्याकाण्ड त्यसरी भयो, छानबिन पटक्कै भएन, छानबिन पटक्कै भएन। र कुरा के भने जुन लभ अफेयर जे भएको थियो, जुन केटीको काण्ड थियो, त्यो केटीलाई कसैले पनि न सोधपुछ गरे न तिनको परिवारलाई सोधपुछ गरे। र म सुन्छु कि त्यो दिन त्यो केटीलाई चाहिँ नि ऊ विदेशतिर पठाइसकेको थियो, त्यही दिन राति हो कि अघिल्लो दिन राति हो कि भोलिपल्ट राति पठाइसकेको थियो। त्यसैले छानबिन हुँदै भएन, जे भयो त्यो बिल्कुल चाहिँ काम नका यो बेकामको सुपरफिसियल छानबिन भएको हो। अब त्यसपछि वीरेन्द्र हुन्जेलसम्म माओवादीले पनि गणतन्त्र एक्सेप्ट गरेको थिएन, वीरेन्द्र हुन्जेलसम्म एक्सेप्ट गरेको थिएन। उनीहरू चाहिँ नि नमुनाको राजतन्त्र भनेर भनी हिँडिरहेका थिए। त जब यो भयो, जब ज्ञानेन्द्र आयो, त्यही पनि माओवादीले गणतन्त्रमा गइसकेका थिएन। जब ज्ञानेन्द्रले कु गरिदियो तब झस्के, कङ्ग्रेस पनि झस्क्यो, माओवादी पनि झस्क्यो। इनफ्याक्ट ज्ञानेन्द्रको कुपछि नै गएर टेबल टक्स भएको हो, किनभने सबै पार्टी झस्के, माओवादी गए, अनिखेरि कङ्ग्रेस पनि माओवादी पनि गएको हो गणतन्त्रतिर। नत्र भने त्यसको केही समय अगाडिसम्म सुशील कोइरालाले मलाई पार्टीमा भेट्दाखेरि लौ न डाक्टर साहब तपाईँले पनि बेबी किङको वकालत गरिदिनुहोस् न, बेबी किङ भनेर मलाई भन्नुभएको थियो। मतलब कङ्ग्रेसको लाइन के थियो भने राजा बचाउँ, किन बिपी बाबुको, बिपी कोइरालाको लाइनै के थियो भने राजा यो मुलुकमा रहेन भनेदेखि चाहिँ नि यो मुलुकलाई इन्डियाले खान्छ। त्यो बेला त इन्दिरा गान्धीको चकचकै थियो। बिपी बाबु इन्डियासँगै इन्डियाबाटै टक्कर खाएर आएको हो र उहाँले बुझिसक्नु भएको थियो कि इन्दिरा गान्धीले नजर चाहिँ नि नेपालमा परिसकेको छ। र उहाँलाई के लाग्यो भने बिपीलाई चाहिँ नि अगर राजा ढल्यो भनेदेखि चाहिँ नि इन्दिरा र इन्डियाले चाहिँ नि हामीलाई चाहिँ खान्छन् भन्ने पऱ्यो। त्यसैले उहाँमाथि मृत्युदण्ड हुँदाहुँदै पनि उहाँ फर्केर आयो मेलमिलाप भनेर, र उहाँलाई पछि ल्याएर आयो, मृत्युदण्ड थियो तर उहाँले म र मेरो राजाको घाँटी जोडिया छ भनेर फर्कनुभयो। र मलाई एक दिन बिपी बाबुले के भन्नुभएको छ भनेदेखि, उहाँ त बिरामी हुनुहुन्थ्यो धेरै, उहाँले मलाई के भन्नुभयो भनेदेखि डाक्टर साहब एक दिन राजाले बुझ्नेछ कि बिपी उसको सबभन्दा ठुलो साथी थियो भनेर। बिपीले मलाई भन्नुभएको छ, उहाँ मेरो पेसेन्ट हुनुहुन्थ्यो र उहाँले भन्नु मलाई, डाक्टर साहब one day the king will come to know that I was his greatest friend भनेर मलाई बिपीले भन्नुभएको छ। सो यी 36 सालको जनमत सङ्ग्रह भयो। त्यो राजा वीरेन्द्रले असाध्यै राम्रोसँग त्यो मानेको हो। जनमत सङ्ग्रह जब भयो नि सबै विरोधी थिए, पञ्चहरू सबै विरोधी, राजदरबार विरोधी। तब राजा वीरेन्द्रले त्यो एक्सेप्ट गर्यो, सबै विरोध, राज परिवार विरोध, पञ्चहरू विरोध हुँदाखेरि राजाले विरोध एक्सेप्ट गरिबक्स्यो र जनमत सङ्ग्रह भयो। त्यो जनमत सङ्ग्रहमा अब हामी डक्टर वीरसमा हामी केही डक्टर थियौँ, डाक्टर मदन उपाध्याय हुनुहुन्थ्यो, PR Satyal हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, उहाँ डेथ भइसक्यो। मदन उपाध्याय अहिले पनि हुनुहुन्छ र म, हामी तिनजनाले त्यो जनमत सङ्ग्रह दिनमा अलिक घोटाला गरेका छौँ। हामीले त्यो बेला मोटर धेरै थिएन, ट्राफिक धेरै थिएन, हामीले मान्छेहरूलाई यता उता ओसारेर भोट गरायौँ, उता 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 ओसारेर भोट गराएको हो। अब ट्राफिक थिएन, बिहान यता भोट गराए, त्यही मान्छे अब नम्बर ठाउँ ठाउँ ठाउँमा नाम थियो, बिरुवा कर्मचारीहरू हामीले पुऱ्याएका हौँ। यसको बापत मलाई पछि राजदरबारले चाहिँ नि सोधिने पनि आएको थियो, तपाईँ कसरी यस्तो गर्नु भनेर सोध्न पनि आयो। एनिवे, तर हामीले त्यति गऱ्यौँ। बिपीलाई मैले जब गएँ भोलिपल्ट, उहाँ मेरो पेसेन्ट, उहाँ म हेर्न जानु थियो, उहाँलाई गएँ भने बिपी भाउ हामीले हिजो त यस्तो यस्तो गऱ्यौँ। र बिपीले मलाई के भन्नुभयो थाहा छ? जे भन्नुभयो त विश्वास गर्नुहोला, आजको नेताहरूले कसले यस्तो भन्छ मलाई भन्नुहोस् है त। बिपीलाई मैले भने, बिपी भाउ हिजो हामीले पञ्चहरूलाई हराउन र बौद्धलाई जिताउन हामीले यस्तो यस्तो गऱ्यौँ भन्दाखेरि बिपी त्यो भने एकदम सिरियस अवस्थामा छ। मलाई के भने थाहा छ? डाक्टर साहब यसरी जितेको जितलाई हामी जित मान्न सक्दैनौँ। र त्यो बिपीले जब जनमत सङ्ग्रह हराउँदाखेरि उहाँले एक्सेप्ट गर्नु, गणेशमान अगेन्स्टमा, गिरिजा अगेन्स्ट, सबै कङ्ग्रेसीहरू अगेन्स्टमा होइन, मान्नै हुँदैन। बिपीले भन्नुभयो अहिले नमानु, गृहयुद्ध हुन्छ, गृहयुद्धमा चाहिँ के हुन्छ नेपालको अवस्था, इन्डिया पर्खेर बसिरहेको छ भनेर उहाँलेको त एनी how Nepal बचाउँ, राष्ट्रवादी त्यो जसले चाहिँ नि हो ओलीले नक्सा हाल्नुभयो, ठिक छ, त जमिन त फर्केन नि, त बिपीले नेपालको नेपाल नै राष्ट्र रहँदैन, खत्तम होला भनेर डरले चाहिँ उहाँले चाहिँ नि जनमत सङ्ग्रहको त्यो नतिजा पनि मान्नुभयो, जुन नतिजामा हामीलाई थाहा छ कि धाँधली धेरै भएको थियो। हामीले सानो सानो धाँधली गऱ्यौँ, त पञ्चहरूले त धेरै ठुलो धाँधली गरेका थिए, त जे पनि जिते, त बिपीले एक्सेप्ट गर्नुभयो। त्यस्ता नेता भएको भए आज हाम्रो यो दशा हुँदैन थियो। त्यो नेताहरू भने जस्तो पनि नि जेन्युइन पोलिटिसियन, राजनेता उहाँ भयो, मनमोहन अधिकारी भयो, कृष्णा भट्टराई पनि पछि गएर भयो, पुष्पलाल त्योभन्दा अगाडि, त्यसपछि मदन भण्डारी, यस्ता यस्ता नेता नेपालमा हामीलाई पाएको भएदेखि आज हाम्रो दशा हुने थियो। तर आज हामी कहाँ यहाँ बामपुर्के नेताहरू, सोच पनि बामपुर्के, कद पनि बामपुर्के खालको नेता अहिले हामी पाएका छौँ।
जस्तो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड र
देउवा अलिकति, देउवा चाहिँ नि, देउवाको चाहिँ त्यो जिब्रो नै छैन, बोल्नै सक्दैन, हाइट त होला, ओलीको हाइट छ त कद छैन। अब प्रचण्डको चाहिँ नि बोली पनि छ, कद पनि छ, सब थोक छ, तर विश्वास चाहिँ छैन। कुरा त्यो। त्यसैले अहिलेको चाहिँ नेताहरूमा त त्यो स्टेचर त कोही छँदै छैन। त्यसैले आज हामी कहाँमा डुब्यौँ भनेदेखि हाम्रो नेताको, जेन्युन नेताको खडेरी परेको छैन नेपालमा, कम्प्लिट मरुभूमि भएको छ। त्यसैले यो व्यवस्थाले नै अब हामी अगाडि बढ्नै सक्दैनौँ। यो व्यवस्थामा हामीले जन्माउने अब यस्तै नेताहरू हुन्, यो चलखेल यही हुने हो। 36-46 सालदेखि हामीले खालि गठबन्धीको सरकार, मिलिजुली सरकार, काले काले मिलेर खाउँ भालेको सरकार, अब त काले काले मिलेर खाउँ भाले साले साले पनि मिलेर खान थालिसकेको छ। भनेदेखि यस्तो सरकार अब जति तपाईँ इलेक्सन गर्नु यही हो हाम्रो नतिजा। त्यो स्टेचरका नेता अब कोही पनि रहेनन्। त्यसैले अब हामीले एउटै मात्रै उपाय छ, यङ मान्छे, जेन्युन मान्छे, भ्रष्ट नभएका मान्छे, दाग नलागेका मान्छे, प्रोफेसनल मान्छे, गर्न सक्ने व्यक्ति जो चाहिँ जनताले हो हामी मान्छ भनेर देशव्यापी चुनिएको, तामाङले पनि मान्छ, बाहुनले पनि मान्छ, शेर्पाले पनि मान्छ, मधेसीले पनि मान्छ, दलितले मान्छ, महिलाले मान्छ, सबैले मान्छ, त्यस्तो खालको नेता चुनिने अब बेला आएको छ। त्यो नचुनिकन यस्तै खालको यो झन् यो समानुपातिक गरेको त कोहीले पनि मेजोरिटी नपाउने भइसकेको छ। अब यो खालको सिस्टमले नेपाल चल्नै सक्दैन। हामी अर्को चुनावमा बाइक जाँदाखेरि यही पार्लियामेन्टको चुनाव, संसदकै चुनाव गरेर गयौँ भनेदेखि नेपालको भविष्य छैन म त अहिले बताइन्छु। पलायन भइसक्यो, हामीको यहाँ एक तिहाई त युवा गइसके, अझ त्योभन्दा बढी गइसके, बुढाबुढी मर्दैछन्, आर्थिक अवस्था छैन, नेपाल खोक्रो हुँदैछ। र त्यो अवस्थामा यो सिस्टम अर्को फेरि त्यही हामी यही पार्लियामेन्टमा चल्यौँ भनेदेखि नेपालमा विदेशीको बोलाबाला हुन्छ। यहाँ कामदार भनेर विदेशी आउनेछन्, हाम्रो कामदार त छँदै छैनन्, खेत जोत्ने मान्छे पनि छैन, मलामी जाने मान्छे छैन। अब भनेपछि नेपाल तपाईँ हामीले चिनेको नेपाल चाहिँ अब रहँदैन। हामीले चिनेको नेपाल, ऋषिमुनिको नेपाल, यो भूमि, यो पुण्यभूमि नेपाल, यो रहनेवाला छैन। नेपाल एउटा जियोग्राफिकल देश त रहन्छ, त तपाईँ हामीले चिनेको नेपाल रहने छैन। यही सिस्टममा हामी अगाडि बढ्यौँ भनेदेखि त्यो सिस्टम यस्तो आउनु पर्यो जसले सुरेन्द्र केसी उठ्न सक्नुहुन्छ आज राष्ट्रपति भएन, पाउनुहोस् न, सुरेन्द्र केसी महावीर पुनलाई उठाउन सकिन्छ, गगन थापालाई उठाउन सकिन्छ, हामीले चाहिँ सन्दीप रुइतलाई उठाउन सकिन्छ, मानि छ नि, केही नभए पनि पारस खड्का क्रिकेटको खेलाडी हो, उसलाई उठाउन सकिन्छ।
आज होइन, सुरेन्द्र केसीलाई राष्ट्रपति बनाउनु तपाईँको चाहना
भयो, हामीलाई त स्वच्छ व्यक्तिहरू चाहियो, युवाहरू चाहियो जसले चाहिँ नि देशमा अब बालन शाह भन्नुहोस् त, बालन शाहलाई भ्रष्टाचारको दाग लागेको छैन, हर्क साम्पाङ भन्नुहोस् त, उता हमालजी भन्नुहोस् त, यस्ता यस्ता नेताहरू जो इन्डिपेन्डेन्ट अगाडि बढ्छन्। रवि लामिछाने अस्तिसम्म रवि लामिछाने भन्थेँ म, उहाँ पनि छ भनेदेखि यिनीहरू किन नआउने? आखिरमा त्यो प्रेसिडेन्सियलमा गयो भने त राजा पनि उत्रिन सक्छ एज ए इन्डिपेन्डेन्ट क्यान्डिडेट। र आजको दिनमा तपाईँलाई बताउँछु, शेरबहादुर देउवा प्रेसिडेन्सियल सिस्टममा लड्यो भने जित्ला? असम्भव। प्रचण्ड जित्ला? कुरै नगर्नुहोस्, असम्भव। ओली अस्तिसम्म जित्न सक्थ्यो, त अहिलेको यो अहिले हालसालको काण्डले गर्दाखेरि ओली पनि अब डाउटफुल छ भनेदेखि प्रचण्ड जित्न सक्दैनन्। अब यस्तै युवाहरू, दाग नलागेका मान्छेहरू, पढालेखा व्यक्तिहरू जसलाई जनताले विश्वास गरेको छ तिनले मात्रै जित्न सक्छन्। त्यसैले अब हामी त्यतातिर गएनौँ र सारा राष्ट्रलाई विचार गऱ्यौँ भनेदेखि यो मुलुक डुब्यो। कुनै हालतमा नेक्स्ट इलेक्सन चाहिँ नि संसदीय व्यवस्थाको लागि हुनै हुँदैन। यो भयो भनेदेखि हामी खत्तमै। तर हिम्मत कसैले पनि आँट गर्दैन, कोही पनि देशव्यापी चुनिन हिम्मत गर्न सकेन। अहिलेका नेताहरू, अहिलेका पार्टीका नेताहरू कोही हिम्मत गरेका छैन, त्यसैले यो सिस्टममा जान चाहेनन्। प्रचण्डले जान्छु भनेका थिए इलेक्सन अगाडि, पछि तुवाइदिए। एमाले देशव्यापी चुनिएको प्रधानमन्त्री भन्यो, उसले पनि किनभने सानो पकेटबाट जित्यो, आयो संसदमा पुग्यो, पैसा देशी विदेशीमा चलखेल गर्यो, अनि ग्रुप ग्रुप बनायो, खुट्टा तानातान गर्यो, प्रधानमन्त्री बन्यो, मन्त्री बन्यो, अनिखेरि देशलाई लुट्यो। जनताले के अब आजको दिनमा भन्नुहोस् त, यति महिना बित्यो, जनताको लागि के भयो? तपाईँको हाम्रो लागि के भयो? उनको लागि त भएको छ। कहाँ कहाँबाट कति पैसा खायो हामी भन्नुहोस् त मलाई। भ्रष्टाचारको हेर्नुहोस्, आज चाङ छ, चाङ भ्रष्टाचारको, अनियमित चाङ छ। तपाईँ अस्ति मात्रै उसले चाहिँ लेखा समिति कुन चाहिँ भनेको चाहिँ नि महालेखा पनि यस्तो अनियमित खर्बौँ खर्बौँको चाहिँ नि पैसा बेरुजु छ।
महालेखा परीक्षक
कसले खायो त्यो पैसा? त्यो पैसा तपाईँको मेरो हो, रेमिटेन्समा पठाएको पैसा हो, लासबाट आएको पैसा हो, पसिना र रगतबाट आएको पैसा हो। त्यो कहाँको त्यो पैसा? खरबौँ खरबौँ बेरुजु। वास्ता किन गर्छ? कोही पनि गर्दैन, त्यो सबैले खाएका छन् त्यहाँ। त्यसैले हेर्नुहोस्, अब नेपालको अब उपाय नै छैन, अगाडि बढ्नै पर्छ। हेर्नुहोस्, हामीलाई चाहिँ नि यस्तो व्यक्ति चाहियो जसले मुलुकलाई हाँक्ने पनि स्वच्छ रूपले हाँक्ने बुद्धि भएको जेन्युन, अब पिग्मी बामपुर्की नेता होइन, हामीलाई स्टेचर भएको मान्छे हो। जो एक्जाम्पल दियो सुरेन्द्र केसी, सुरेन्द्र केसी जस्तो मान्छे नै, मैले ठट्टा गरेँ होइन, भनेकै हो। उहाँ जस्तो व्यक्ति भने मतलब उहाँ जस्ता थुप्रै छन्, त्यस्तो व्यक्ति अब हामीलाई चाहियो। अरू मलाई खास मलाई के भन्नु छैन, यति भने यति यो मैले जो भने नि, एक सेकेन्ड, वान सेकेन्ड, धेरै मलाई महत्त्व आज तपाईँले प्लिज आज जति प्रेस गर्नुहुन्छ नि, प्लिज यो चाहिँ वकालत गरिदिनुहोस्। यो संसदीय व्यवस्था अब हामीलाई चल्दैन, यो चाहिँ तपाईँले राम्रै वकालत गरिदिनु पर्यो। किनभने मैले मात्र चिच्याएर हुँदो रहेछ, कोही पार्टीका नेताहरूले कोही बोलेका छैनन् र कोही बुद्धिजीवी पनि यसमा बोलेका छैनन्। बोल्न पर्यो किन?
होइन, बहस त चलाइरहेको छु डाक्टर साहब मैले।
तपाईँ त भिन्दै, अब तपाईँ त बुद्धिजीवी पनि होइन, तपाईँ त रिपोर्टर्स क्लबको अब के भन्ने मिडिया, मोगल मिडिया तपाईँले समात्छ नेक्स्ट सिरोहिया नम्बर 1 नम्बर 2 तपाईँ। किन अब त टार्गेट त तपाईँहरू परिसक्यो, टार्गेट त मिडियामा परिसकेको छ। सिरोहिया नम्बर 1, ऋषि धमला नम्बर 2, पक्का पक्की। हामीले पत्यार मात्र होइन, हामी होमियम ऋषि धमला सुन, ऊ पनि हामी पनि सबै जेल गएका हुन्, यसैको लागि हो। हामी गयौँ, तर सुन्नुहोस्, तपाईँ हामीलाई पत्याउनु भयो, हामीले उनलाई पत्यायौँ। यो त पत्यार पत्यारको भयो, तर अनफर्चुनेटली पत्यारको खाल्डो परेको छ अहिले, विश्वास छैन कसैको। तपाईँले मलाई पत्याउनु भयो, वन्डरफुल, मैले उनलाई पत्याएँ, उनले कसलाई पत्याए थाहा छैन, तर आखिरमा गएर हामी सबै धोका खायौँ। अहिले पनि आजको दिनमा भन्नुहोस्, कङ्ग्रेसले कस्तो धोका दियो भन्नुहोस् त मलाई। अब त्यो कङ्ग्रेसले अहिलेको जुन गतिविधि हो, बिहानसम्म चाहिँ नि ओए लुछा चुड कुटाकुट एकदम राष्ट्रमा जान नदिने छ, बेलुकासम्म त रात हामीले यहाँ उखान थियो, रात गयो अग्राख फुला, यहाँ त दिउँसो गयो अग्राख फुला हुँदो रहेछ। बिहान त्यो बेलुकासम्म त कङ्ग्रेस पर्लक्कै पल्ट्यो। किन पल्ट्यो थाहा छ मलाई? बताउँ, मेरो आफ्नो अनुमान के छ, देउवा र हाम्रो प्रचण्डको चाहिँ नि यो बिहेबारी जुन भएको थियो नि लगन गाँठो बाँधेको, त्यो फेरि आयो। किन प्रचण्ड याद गर्नु, देउवाले कहिले पनि त्यो उसको बारेमा रवि लामिछानेको बारेमा केही बोलेन, कहिले पनि बोलेन। विश्वप्रकाशले बोले, ऊ हाम्रो चाहिँ गगन थापाले बोले, लेखकले बोले, त ऊ कहिले बोलेन। त अब गएर प्रचण्डको उसको भेट भयो। मैले यो भेट हुने बित्तिकै मैले भनिदिएको थिएँ कुन चाहिँ मिडियालाई, अब खत्तम हुन आँट्यो है भनेको थिएँ। नभन्दा मेरो विचारमा के भनेदेखि प्रचण्ड जस्तो धोकेबाजले के भन्थ्यो देउवालाई भनेदेखि मेरो विचारमा हेर्नुहोस् देउवाजी, म ओलीसँग कम्फोर्टेबल छैन, ओलीले मलाई पेल्न खोजिरहेको छ, तपाईँ र हामी कति कम्फोर्टेबल थियौँ, अब मेरै बुद्धिले म गएको हुँ, तर अब हामी फेरि मिलौँ। अघिल्लो पालि म प्रधानमन्त्री भएँ, यसपालि तपाईँ प्रधानमन्त्री, छैटौँ पालि तपाईँ प्रधानमन्त्री भनेर देउवालाई अवश्य पनि लोभ्याएको छ। नत्र भने यस्तो पर्लक्कै सारा सिद्धान्त, सारा त्यो जुन यति दिन पार्लियामेन्ट बन्द गरे, डेमोक्रेसीलाई लडे, पीडितको लागि लडे हामी भनिरहेका थियौँ, हामी समर्थन दिइरहेका थियौँ। यहाँ त पर्लक्कै पल्टेर हामीलाई त हावा खाइदिए। तपाईँले भन्नुभयो नि, तपाईँले हामी विश्वास, हामीले तिनलाई अस्ति मात्रै विश्वास गऱ्यौँ, आज हेर्नु त हामीलाई कोही धोका दिए।
सत्तामा सौदाबाजी भयो।
अब सौदाबाजी डेफिनेटली भएको छ, के कुरा गरे माने यिनीहरूको सबै सौदाबाजी त हो नि, या पैसाको या पोलिटिक्सको या पावरको या पदको सौदाबाजी। डेफिनेटली म भन्छु, बरु अब चाहिँ नि उसले होस गर्नु पर्यो। उसले बताउँ माधव नेपाल किन देउवाका पुगे, किन थाहा छ? यो कुरा उनले सन्को पाए कि देउवा र यो ऊ चाहिँ नि देउवा र चाहिँ नि प्रचण्ड अब कोही एक दुई महिनामा मिल्छन्, मिलेपछि त यतापट्टि खुट्टा राख्नु पर्यो। सो माधव नेपाल पनि त्यही सुईको पाएरै गएका हुन् देउवालाई भेट्न। यहाँ हलचल मच्या छ नि, त्यसै मच्या छैन। अब त ओलीको ढ्याङ्ग्रो ठुक्यो फेरि, समस्या त्यो परेको छ। त्यसले डेफिनेट सौदाबाजी भएको छ र मेरो विचारमा पदकै सौदाबाजी भएको छ। नत्र पनि कङ्ग्रेसले यत्रो धोका हामीलाई दिन सक्दैन थियो। एटलिस्ट हामी जस्तो व्यक्तिलाई त ठुलो धोका दियो। हामी डेमोक्रेसीलाई लडेको, डेमोक्रेसी बचाउनलाई, राष्ट्रको गौरव बचाउनलाई, पीडितको चाहिँ हक हित बचाउनलाई गरेका थियौँ। हामीले तिमीले ठिक गर्यो भने चाहिँ आज त्यही कुरा मैले बेठिक गरेर भन्नु पऱ्यो। किनभने तब के खाना चाहिँ तिमीहरूले चाहिँ नि यति दिनसम्म संसद बन्द गर्यो त के खाना भनेपछि यही हो हाम्रो मुलुकको अवस्था र यो अवस्था त्यसैले टिक्न सक्दैन। तपाईँले भन्नुभयो हामीले चाहिँ विश्वास, तपाईँले हामीलाई विश्वास गर्नु। अब मलाई त यो गणतन्त्र पनि हेर्नुहोस्, गणतन्त्र आउँदाखेरि मैले बत्ती बालेको थिएँ, तर गणतन्त्र आएको रहन्छ, राजा ज्ञानेन्द्र मात्रै फ्याँकिया रहेछ। यहाँ त 22 र 24 राजा टन्नै भरिए अहिले त टन्नै। साम दाम हेर्नुहोस् तपाईँको कस्तो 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 शान छ बाबा। प्रचण्डको अगाडि पछि भपु भपु भपु, अर्कोको अगाडि भपु भपु, यसो बोल्नुहोस् त, बोल्छ अब जाग्दिन्छन्। अब चाहिँ नि सिरोहीको हालत देखिहाल्नुभयो। त्यसैले अब बानी के हो, बचाउ गरोस् आफ्नो, त बचाउने हो भनेदेखि यो व्यवस्था फ्याँक्नुहोस्। We got to go to democracy भित्र अर्को व्यवस्था।